नमस्कार, सञ्जीवनी साहित्य गोष्ठी रौताका तर्फबाट सबैलाई सादर सम्भाषण छ। म आज उषानगरी तेजपुरमा छु। तेजपुरका एक प्रतिष्ठित विशिष्ट साहित्यकारका गृह प्राङ्गणमा उहाँ चन्द्रमणि उपाध्याय हुनुहुन्छ। हालैमा उहाँले साहित्य अकाडेमीको पुरस्कार विभूषित हुनुभएको छ र केही जिज्ञासाहरू, मनका कुराहरू राख्नका लागि म यहाँ आएको हुँ। हजुरहरू समक्षमा परिचय गराउँदैछु। उपाध्यायज्यू, चन्द्रमणि उपाध्यायज्यू, नमस्कार। कुशलै हुनुहुन्छ नि?
नमस्कार नमस्कार हजुर, कुशल कुशल
र अब एकजना साहित्यकारको नाताले आफ्नो बाटोमा आइयो। अब आफ्नो यसो परिचय, शिक्षा दीक्षा र यसो आफ्नो कर्तव्यबारे अलिकति भनिदिनु पर्यो।
हजुर, धन्यवाद हजुरलाई। हजुर मेरो गृह प्राङ्गणमा पाल्नुभयो। म चन्द्रमणि उपाध्याय, पिता मेरा पुण्यप्रसाद उपाध्याय। मेरो जन्म सोनितपुर जिल्लाको कलधारी घाटमा हो। वर्तमान मेरो बसोबासो चानमारी तेजपुरमा छ। मैले प्राथमिक शिक्षा गडबिल प्राइमरी स्कुल रङ्गासकुवामा लिएको हो र हाई स्कुल चाहिँ मैले रङ्गासकुवा हाई स्कुलबाट मैले आफ्नो शिक्षा ग्रहण गरेको हुँ। हायर सेकेन्ड्री चाहिँ मैले दरङ कलेजबाट पास गरेँ र ग्रेजुएसन पनि मैले दरङ कलेजबाटै गरेको हो। र त्यसपछि म भारत सञ्चार निगम लिमिटेड तेजपुरमा सर्भिसमा लागेँ र लामो जीवनसम्म, दीर्घ जीवन 40 वर्षको मैले नोकरी जीवन भनौँ तेजपुरमै कटाएँ र गत 31 मई 2018मा म
सेवानिवृत्त हुनु।
सेवानिवृत्त भएँ र अहिले यो सेवानिवृत्त जीवन जिइरहेको छु। हजुरले जुन यो रौता सञ्जीवनी साहित्य गोष्ठीले सबै ओझेलमा परेका साहित्यकारहरूको, तपाईँको समाजसेवीहरूको, शिल्पीहरूको जुन इन्टरभ्यू लिएर एउटा उहाँहरूलाई अलिकति समाजमा देखाउने जुन प्रयास हजुरले गर्नुभएको छ, यो प्रयासका लागि म हजुरलाई मुरी मुरी धन्यवाद दिन्छु। अब हजुरले राखेका जिज्ञासाहरू म निश्चय पनि हजुरलाई भन्नेछु।
हजुर, धन्यवाद। तपाईँ एकजना विशिष्ट साहित्यकार हुनुहुन्छ, कुशल साहित्यकार हुनुहुन्छ। अब साहित्यकारको घरमा आउँदाखेरि साहित्यकै कुरा सोध्नु पर्यो र हजुर एकजना साहित्यकार कुन कुन विधामा लेख्नुहुन्छ, कलम चाल्नुहुन्छ, के के विधामा कति पुस्तक आदि तपाईँको प्रकाश भएका छन्, के के हुन्, त्यसबारेमा अलिकति आलोकपात गरिदिनु पर्यो।
तिम्सिनाज्यू, साँच्चै कुरो भन्न जाँदा चाहिँ म केटाकेटी अवस्थादेखि नै 4-5मा पढ्दादेखि नै मेरो नाटक लेखनमा रुचि थियो र त्यस उसले गर्दा म असमिया भाषामा नाटक लेखन गर्दथेँ।
हजुर
नाटक लेखेर लेख्नु मात्रै होइन, मञ्चस्थ पनि गराउँदथेँ। मलाई ती नाटकहरू, तपाईँको पौराणिक नाटकहरू, रामायण महाभारतका पात्र पात्राहरू, ती पोसाकहरू बनाएर ती आफ्ना सँगका साथीभाइहरूलाई विभिन्न पात्र पात्रा पारेर नाटक मञ्चस्थ गराएर अधिवेशनहरू, विभिन्न हाम्रा कार्यक्रमहरू जब स्कुलमा हुन्थे त्यतिखेर गराउँदथ्यौँ। स्कुलका शिक्षकहरूदेखि लिएर गाउँका मान्छेहरू पनि मलाई नाट्यकार भन्दथे।
हजुर
तर जब म मेट्रिकुलेसन कम्प्लिट गरेर तेजपुर कलेज लाइफमा यहाँ आएँ, अलिकति आर्थिक चपेटकोमा परेर फाइनेन्सियली कमजोर हुनाले गर्दा ट्युसन गर्ने, विभिन्न नोकरी गर्ने, अन्यान्य गरेर आफ्नो धान्नु जीवन धान्नुपर्ने, पढाइ गरेर जानुपर्ने हुनाले गर्दा मेरो साहित्यिक गतिविधि अलिकति पछि सर्यो र एकैचोटि म बिरामी भएर जब All India Institute of Medical साइन्समा भर्ना हुन पुगेँ, उहाँ मेरो अपरेसन भयो 1990 सनको डिसेम्बर महिनामा। त्यसपछि म उहाँबाट आएर मैले All India Institute of Medical साइन्समा के के सुविधाहरू पाइँदा रहेछन्, त्यहाँ कसो कसो गरेर तपाईँको ट्रिटमेन्टहरू हुँदो रहेछ, ती कुराहरू जब मैले जान्न पाएँ त्यहाँ, र हाम्रा मानिसहरू विभिन्न रोगको उपचार गर्न भेलोर जाने, यता तपाईँको चेन्नई जाने, धेरै पैसाहरू खर्च गर्ने गरेको मैले देखिरहेको थिएँ र मान्छेहरूको उपकार होस् भन्न खातिर मैले अल इन्डिया इन्स्टिट्युटको बारेमा लेखेर हाम्रा यो देशवार्तामा प्रकाशित गरेको हुँ।
हजुर
पहिलो मेरो लेख, मैले प्रकाशित लेख चाहिँ मेरो देशवार्तामा 1990 सनमा प्रकाशित भएको लेख हो समाचार पत्रमा।
त्यही नै हो। हजुर
त्यसपछि अलिअलि गर्दै मेरो साहित्यिक गतिविधि भनौँ, पढ्ने ओर्ने भनौँ, गतिविधिहरू बढ्दै गयो र एकैचोटि जब 2000 सनमा हाम्रो यहाँ सोनितपुर नेपाली साहित्य परिषदले तपाईँको ठुलो अधिवेशन गर्ने, हाम्रो यो साहित्य परिषदको मारवाडी धर्मशाला तेजपुरमा गर्ने हुँदा त्यहाँ मलाई दियो, दायित्व दियो।
हजुर
दायित्व दिँदाखेरि त्यो दायित्व मैले पालन गर्नुपर्ने हुँदा मैले धेरै साहित्यकारहरूसँग भेट गर्ने मौका पाएँ। त्यहाँ मौका पाएँ, त्यहाँ पाएर सबै देख्दा त ला लेख्नु पो पर्ने रहेछ, लेखेर छाप्नु पो पर्ने रहेछ भन्ने जुन धारणा हो त्यो मेरा भित्र विकास भयो।
हजुर
र त्यसपछि मेरा प्रिय मित्र ज्ञानबहादुर छेत्रीज्यू मलाई बार बार घचघच्याइरहनुहुन्थ्यो र लेख्नका लागि मैले आफ्नै कार्यालयका लाइब्रेरीमा मुन्सी प्रेमचन्द्रको मङ्गलसूत्र फेला पर्यो, त्यो पढेँ।
लेख्नु प्रेमचन्द। हजुर
पढेपछि मलाई त राम्रो लाग्यो हो साथी भन्दा उहाँले लेख्नुहोस्, लेख्नुपर्छ भनेर उहाँले जब मलाई भन्नुभयो, त्यसपछि मैले पहिलो प्रथम मुन्सी प्रेमचन्द्रको मङ्गलसूत्र पढेर लेखेँ।
हजुर
लेखेर यो भरलुमुख प्रेसमा हाम्रो प्रधानजीको अनुवाद गरेँ, नेपालीमा अनुवाद गरेँ।
त्यसको अनुवाद गर्नुभयो, नेपालीमा अनुवाद गर्नुभयो। हजुर हजुर
लेखेर त्यो भरलुमुख प्रेसमा दिएँ र अनुराग भाइले त्यो निकालिदिनु भयो। र हाम्रो दिगबोईमा अधिवेशन थियो असम नेपाली साहित्य परिषदको, त्यो परिषदको अधिवेशनमा त्यो पुस्तक उहाँ लाँदा भविलाल लामिछानेका ज्यूका बाहुलीबाट त्यो पुस्तक, पहिलो पुस्तक मेरो विमोचन भयो।
हजुर हजुर
यो तपाईँको 2001 को कुरा हो। त्यसपछि ममा अलिअलि गरेर यो साहित्यिक गतिविधि आयो, यो पनि निशा जस्तै हुँदो रहेछ।
हजुर
अलिअलि गरेर पढ्ने लेख्ने यी जिनिसहरू, साहित्यकारहरूसँग भेट भयो, त्यहाँबाट मेरो त्यो बढ्दै गयो। त्यसपछि मैले हाम्रा खेमराज नेपाल र ज्ञानबहादुर छेत्रीज्यूले लेख्नुभएको थियो साहित्य एकाडेमी पुरस्कार विजेता नेपाली साहित्यकारहरू भनेर नेपाली पुस्तक, त्यो पुस्तक पढेँ। पढेर त्यो पुस्तक मलाई असमिया भाषामा अनुवाद गर्न मन लाग्यो र मैले त्यो पुस्तक अनुवाद गरेँ र 2004 मा मेरो त्यो पुस्तक अनुवाद पुस्तक प्रकाशित भयो।
हजुर प्रकाशित भयो। हजुर
त्यसपछि मलाई के भयो भन्नुहुन्छ भने जतिखेर म मेरो पहिलो पुस्तक मङ्गलसूत्र विमोचनको क्रममा थियो, त्यहाँ हाम्रा होमेन बरगोहाइँज्यूसँग मेरो भेट भयो र उहाँले मलाई भन्नुभयो, चन्द्रमणिज्यू तपाईँ त असमिया माध्यममा पढेका मान्छेले रिसेन्टली अपूर्व शर्माको बाघे टापुर राति निस्किएको छ, त्यो अनुवाद गर्नुहोस् भनेर उहाँले मलाई सुझाव दिनुभयो।
हजुर
मैले अपूर्व शर्मा सरसँग पर्मिसन लिएँ, लिखित पर्मिसन लिएर मैले त्यो पुस्तक किनेर पढेँ। पढेर मैले त्यो पुस्तक अनुवाद गरेँ। अनुवाद गरेपछि त्यो पुस्तक के भयो भन्नुहुन्छ भने साहित्य एकाडेमीले पुरस्कार पाएको पुस्तक रहेछ र उहाँले मलाई अनुवाद गरिसकेपछि भन्नु, उपाध्यायज्यू त्यो पुस्तक तपाईँले छाप्न पाउनुहुन्न, यो पुस्तक त एकाडेमीले छाप्छ।
हजुर हजुर
त्यसपछि मैले त्यो पुस्तकको पाण्डुलिपि एकाडेमीमा पठाएँ। एकाडेमीले त्यो पुस्तक 2008 सनमा छापिदियो। त्यो पुस्तकको तपाईँको सम्पादना गर्नुभएको छ हाम्रा जयन्त कृष्ण शर्माज्यूले।
हजुर
उहाँले सम्पादना गरेपछि त्यो किताब 2008मा छापिएर निस्कियो। त्यो पुस्तक निस्किएपछि मलाई अझै हौसला बढ्यो, मैले त अरू पनि गर्नुपर्ने रहेछ यस्ता कामहरू भन्ने हौसला मलाई आयो।
रहेछ। हजुर
र अलिक दिनको विराम भयो, धेरै कामकाज विभिन्न प्रकारको उयोहरू हुँदा। र त्यसपछि कार्यालयमै एक दिन हाम्रा ज्ञानबहादुर छेत्रीज्यूसँग कुराकानी गर्दा काम त थाल्नै गर्नुपर्छ हौ भनेर उहाँले मलाई धेरै परामर्शहरू प्रेरणा दिनुभयो। एक दिन हामी पन्जाबारीमा कुनै एउटा मिटिङमा हाम्रा डिबी छेत्री सरका घरमा थियौँ। त्यस दिन नारायण भुइयाँ सरले, जो कि विश्वकोशका यो हुनुहुन्थ्यो, तपाईँको सम्पादक हुनुहुन्थ्यो, उहाँले भन्नुभयो यो जीवन और बाटो 1944मा निस्किएको पुस्तक हो, यो पुस्तक त अनुवाद हुनुपर्छ हौ भनेर उहाँले तपाईँहरूले गर्नुपर्छ भनेर भन्नुभएको थियो। धेरै दिन भयो त्यो पुस्तक भएको थिएन। छेत्रीज्यूले मलाई धेरै उ गर्नुभयो, प्रेरणा दिनुभयो, जे होइन पुस्तकहरू त गर्नुपर्छ, यो पुस्तक नै तपाईँ चुन्नुहोस्।
हुन्छ उपाध्यायज्यू, म तपाईँलाई जीवनको बाटोको प्रश्न गर्छु।
हजुर,
म तपाईँको मौलिक कृति कुन कुन छन् होला अहिलेसम्म? केही मौलिक कृति छन् कि?
मैले यसमा मेरो दुई कुरा भन्नुपर्ने छ तिमसिनाज्यू।
हजुर हजुर
कस्तो कुरा भने मैले सानैदेखि अ आदेखि नै असमिया माध्यममा पढेर गएँ। मैले बालकदेखि प्रौढता पाएँ, असमियाकै पढ्दै आएर असमियामै मिडियममै स्नातकतासम्म गरेँ मैले र मलाई असमियाका धेरै पुस्तकहरू पढ्ने मौका मिल्यो।
पढ्दा मैले देखेँ उच्च कोटिका पुस्तकहरू असमिया भाषामा रहेछन्।
हजुर
र अनि मलाई लाग्यो हाम्रा जनजिब्राले पनि, हाम्रा जहाँ जहाँ जुन जुन नेपाली मानिसहरू हुनुहुन्छ, नेपाली भाषा जहाँ नेपालमा भनौँ, दार्जिलिङमा भनौँ, काठमाडौँमा भनौँ या तपाईँ सिक्किममा भनौँ, विभिन्नतिर जसले असमिया भाषा जान्दैनन् ती मान्छेहरूले पनि त यो असमिया भाषामा भएका उच्च कोटिका पुस्तकहरूको स्वाद लिन पाउनुहुने थियो।
हजुर हजुर
र यहाँको यो साहित्य पनि त धेरैवटा भाषामा अनुवाद भइदिए विकसित हुने थियो। म त्यसमा के चाहिँ अवदान दिन सक्छु, म के गर्न सक्छु होला त भन्ने जुन धारणा हुँदा मैले सोचेँ म किन सेतु नहुने, असमियाबाट नेपाली मैले गरेँ, अरू पनि म गर्नेछु, अनि नेपालीबाट असमिया पनि म गर्ने, यस्तो खालको मेरो धारणा हुँदा मैले के अरे तपाईँको असमिया पुस्तकहरू अनुवाद गर्न थालेँ असमियाबाट नेपालीमा।
हजुर
र त्यही क्रममा मैले बाघे टापुको रात अनुवाद गरेको कुरा हजुरलाई भनिगएँ।
हजुर।
नेपालीबाट असमियामा मैले साहित्य एकाडेमी पुरस्कार विजेता नेपाली साहित्यकारहरू, साहित्य एकाडेमीबाट विजयी नेपाली साहित्यिक नामाकरणले अनुवाद गरेको कुरा भनिगएँ हजुरलाई। र अनि जीवनबाट पनि मैले त्यही क्रममा अनुवाद गरेँ। तर मेरा मौलिक पुस्तक, मौलिक कृतिहरूमा चाहिँ मैले निकैवटा माने तपाईँको लेखेर आधुरुवा पारेर राखिरहेको छु, सम्पूर्ण भएका छैनन्, दोडा एउटा सम्पूर्ण भएका कृति पनि छापिएका छैनन्,
माने छापिएका निस्किएका छन् कृतिहरू सबै प्रकाशितै छन्, अहिले तयार छन् तपाईँका।
निस्किएका छैनन्, अप्रकाशितै छन्, तयार छन्।
तपाईँको यो जीवनबाट जीवनको बाटोमा सुन्दर अनुवाद गर्नुभएछ, यसमा के छ?
हजुर,
तपाईँले यस कृतिलाई तपाईँले किन छान्नुभयो, अरू कृति नछानेर जीवनबाट छानिदिनु भयो, यसमा के छ? त्यस विषयमा अलिकति छोटकरीमा आलोकपात गरिदिनुहुन्छ कि?
जीवनबाट भन्ने जुन पुस्तक हो, यो पुस्तक असमका महान पण्डित बिरिन्ची कुमार बरुवाज्यूले लेख्नुभएको रहेछ र 1944 सनमा प्रकाशित भएको रहेछ। यो पुस्तकले असमको जनजीवनमा सांस्कृतिक जनजीवन, तपाईँको वैवाहिक संस्कार, मृत संस्कार, तपाईँको आर्थिक जनजीवन र असमको साँच्चै भन्न जानु हो भने सम्पूर्ण दृश्यहरू नै, असमलाई सम्पूर्ण पार्ने दृश्यहरू नै यो पुस्तकमा पाइँदो रहेछ। र यो पुस्तकलाई असमको पहिलो सफल प्रथम उपन्यास भनिँदो रहेछ।
हजुर
असमियाहरू पनि यसलाई माइलर खुटी भन्दा रहेछन्।
हजुर
र यो कुरा जान्न पाएपछि मलाई मन लाग्यो यो के यस्तो पुस्तक रहेछ जुन चाहिँले हामीलाई सम्पूर्ण असमिया समाजलाई जान्ने मौका दिन्छ, सबै त्यो रसोत्पादन गर्न पाउन् भन्ने हो त्यो धारणा जन्मिएको हुनाले मैले यो पुस्तकलाई हातमा लिएँ र यो पुस्तक मैले अनुवाद गरेँ।
हजुर। हाम्रा मानिसले पनि त्यसको रसास्वादन गर्न पाउन्। हजुर
धेरै कठिनाइहरू पनि आए, त्यो होइन चाहिँ कठिनाइ चाहिँ आएनन्, अप्ठ्यारो, धेरै अप्ठ्याराहरू आए, तर मैले ती अप्ठ्याराहरू ओभरकम गरेँ, गर्दै गएँ, गर्दै जाँदा सम्भव भयो र प्रकाशमा आयो यो पुस्तक।
हजुर हजुर हजुर।
2013 सनमा यो पुस्तक प्रकाशमा आएको हो।
निश्चित रूपले जीवनको बाटोमा एउटा राम्रो कृति हो, अनुवाद कृति हो। त्यो अनुवाद कृतिका लागि हजुरलाई भारत सरकारले साहित्य अकादमी पुरस्कारले पनि सम्मानित गरेको छ हालैमा, हामी जान्दछौँ। र यो पुरस्कार प्राप्त गरेर हजुरको मनमा कस्तो कस्तो भावना आयो, कस्तो लाग्यो, अलिकति भनिदिनु पर्यो दर्शकका लागि।
हजुर, बडा माने उत्तम प्रश्न गर्नुभयो। म कुनै दिन पनि यो पुरस्कारहरूका लागि त्यस्तो खालको कहिल्यै सोचेको थिइनँ है, कहिल्यै मलाई पुरस्कारको कामना पनि थिएन, लालायत पनि थिइनँ म।
हजुर हजुर
मलाई चाहिँ कस्तो लाग्दथ्यो भने हामी मान्छे भएर जन्म्यौँ, हामीले समाजमा केही गर्न सक्दछौँ भने यो लेखेर गर्ने काम हामी गर्दै जाउँ न, जे जे आफ्ना भागमा पर्छ त्यो गर्दै जाउँ, जतिसम्म आफूले सकिन्छ त्यति गर्दै जाउँ भन्ने प्रेरणा लिएर म काम गर्दै जाँदै थिएँ।
हजुर सकिन्छ। हजुर हजुर
काम गर्दै जाँदा अब यो म के भनौँ, पुगेछ भारत सरकारबाट साहित्य एकाडेमीबाट पुग्नाले उहाँहरूले मलाई चुन्नु भयो, त्यो पुस्तकलाई चुन्नु भएछ।
हजुर हजुर हजुर
चुनेर मैले पाउँदा म साह्रै हर्षित भएको छु। म हर्षित यस कारणले पनि भएको छु जे हाम्रा नेपाली भाषामा भएका कृतिहरूलाई पनि उहाँहरूले सम्मान गर्नुहुँदो रहेछ। राम्रो लेखिएको छ भने त्यसलाई सम्मान हुँदो रहेछ। यस्तो होइन जे हामीलाई चाहिँ टाढा राखिँदो रहेछ, अरूलाई मात्रै आफ्नो पारिँदो रहेछ, त्यस्तो कुरो यहाँ हुँदो रहेनछ भन्ने कुराहरू पनि प्रमाणित भएको छ।
हजुर
साथसाथै हाम्रा पुस्तकहरू छापिदिनमा पनि उहाँहरूको आग्रह हुँदो रहेछ भन्ने कुरा पनि मलाई दोहोरा पुस्तक साहित्य एकाडेमीले छापिदिनाले मैले पनि त्यो कुरो थाहा पाएको छु।
हजुर
र म मेरा आउने नयाँ पिँढीहरूलाई चाहिँ के भन्न चाहन्छु भने परिश्रम गरेर कार्य गरि नै रहियो भने कार्यले सुफल दिँदो नै रहेछ।
दिँदो रहेछ भन्ने कुरो हो।
धेरै आशा गरेर बस्नु पर्दो रहेछ, गर्नु पर्दो रहेनछ।
फलको आशा कसैले गर्नु होइन, कर्तव्य कर्म गर्नु पर्यो, कर्तव्य कर्म अनुसारको फल निश्चित रूपले तपाईँ खुसी हुनुहुन्छ अनुवाद पुरस्कार पाएर, हामी पनि उत्तिकै खुसी छौँ, किनभने एकजना मित्रले यसरी पाउनुभयो।
गरेर जाँदा त्यो फल अटोमेटिकली उपरवालाले दिनु हुँदो रहेछ।
र अहिले एउटा प्रश्न के छ भने हाम्रा कुन कुन नेपाली भाषाका कृतिहरू अन्य अन्य भाषामा अनुदित भएदेखि अरू समाजलाई पनि हाम्रो साहित्यको बारेमा जानकारी हुन्थ्यो। दुई चारवटा एक दुईवटा कृति तपाईँ भनिदिनुहुन्छ कि यो कृति अमुक अमुक लेखकको कृतिहरू यसरी अनुवाद भएदेखि अरूले पनि हाम्रो लेखकको हाम्रो लेखन शैलीहरू जान्ने थिए भन्ने कुरा आउँछ, अलिकति भनिदिनुहुन्छ कि?
यो कुरामा हजुरलाई म के भन्न चाहन्छु भने मन परेका, जस्तै अब मैले अलिकति अगाडि हजुरलाई भने साहित्य एकाडेमी पुरस्कार विजेता नेपाली साहित्यकारहरू मैले नेपालीबाट असमियामा अनुवाद गरेँ। मेरो चाहना कस्तो हुन्छ भने हामीलाई अर्को समाजले जान्नका लागि हाम्रा को को मान्छेहरू साहित्यकारहरू प्रखर हुनुहुन्थ्यो, कुन चाहिँ जिनिस कति राम्रो थियो, त्यो कुराहरू हामीहरूका यहाँ भएका असमिया समाजले पनि जानोस् वा अरू समाजले पनि जानोस् भन्ने हाम्रो धारणा हुन्छ। र हाम्रा उच्चकोटिका साहित्यहरू असमिया भाषामा पनि वा अरू भाषामा पनि अनुदित हुन बहुत जरुरी छ।
हजुर
त्यसो भएन भने हाम्रो समाज, हाम्रो साहित्य अगाडि बढेर जाँदैन।
हजुर
असमियामा मात्रै किन, हिन्दीमा, बङ्गालीमा, असमियामा, अङ्ग्रेजीमा हाम्रा साहित्य सबै भाषामा अनुदित हुन बहुत जरुरी छ।
हजुर
र त्यसका लागि जो जो साहित्यकारहरूले जुन जुन भाषामा दक्षता छ, जस्तै म अब नेपाली र असमियामा दक्षता हुनाले, हिन्दीमा दक्षता हुनाले मैले सकेका, मैले रिसेन्टली एउटा नेपाली पुस्तक घामको चुम्बन, जो कि हाम्रा सूर्य लाकोजु हुनुहुन्छ तपाईँको काठमाडौँका, उहाँको पुस्तक मैले दिवाकर की चुम्बन भनेर अनुवाद गरेँ।
हजुर
अहिले प्रेसमा छ, यो नेक्स्ट महिनामा त्यो किताब प्रकाशित हुँदैछ।
हजुर
एउटा पुस्तक त मैले असमियामा गरेँ, हजुरलाई भनिसकेँ। दोस्रो पुस्तक शिवकुमार राईका कथाहरूको लागि अस्ति हामी रिसेन्टली यो खरसाङ गएका थियौँ। उहाँहरूले साहित्य एकाडेमी पुरस्कार पाएका साहित्यकारहरूलाई यहाँबाट ज्ञानबहादुर छेत्रीजी, दिदी गीता उपाध्याय र मलाई निम्तो गर्नुभएको थियो।
हजुर
दिदी जान सक्नु भएन, ज्ञानबहादुरजी र म पुगेका थियौँ। उहाँहरूले हामीलाई एउटा रिक्वेस्ट गर्नुभयो, हजुरहरूले शिवकुमार राईका कथाहरू अनुवाद गरिदिनुपर्छ भनेर। मैले हामी पनि भनेँ उहाँलाई। अरू मेरो चाहना पनि छ जहाँ शिवकुमार राईका भनौँ, इन्द्रकुमार राईका भनौँ वा अझै हाम्रा यतापट्टिका पनि उच्चस्तरीय जुन पुस्तकहरू छन् ती अरू भाषामा अनुदित हुनु अत्यन्तै जरुरी छ।
हजुर अनि त हुन्, ठिक हो।
अरू भाषामा भन्नाले मैले असमिया, बोडो, हिन्दी, बङ्गाली, अङ्ग्रेजी सबै भाषामा हाम्रा पुस्तकहरू अनुदित हुन्। अरू साहित्यकारहरूलाई मेरो अनुरोध पनि छ, असम नेपाली साहित्य सभालाई पनि मेरो अनुरोध छ जे उच्च कोटिको पुस्तक भनेर छानिसकेपछि साहित्य सभाले पनि छानेर तपाईँले चाहिँ यो गर्नुहोस्, तपाईँले चाहिँ यो गर्नुहोस् भनेर साहित्यकारहरूलाई जिम्मा लगाएर गर्न लगाउनु हो भने हाम्रो साहित्य पनि विकसित भएर फस्टाउने थियो भन्ने मेरो निश्चय रूपले मेरो आग्रह छ।
हजुर फस्टाउने थियो। निश्चित एउटा राम्रो कुरो तपाईँले गर्नुभयो अहिले। यो साहित्य सभा हाम्रो एउटा वरेण्य अनुष्ठान छ, यसले कार्यशाला गर्दछ, के गर्दछ, साहित्यकारहरूलाई पनि यो गर्नुहोस् ऊ गर्नुहोस् भने काम लगाइदिएदेखि एउटा उत्साहवर्धक काम हुन्थ्यो, लगत्तै धेरै धेरै कामहरू हुन्थ्यो र साहित्यको पनि परिवर्तन हुन्थ्यो।
अरू साहित्य एकाडेमीलाई पनि म एउटा के कुरो माने अनुग्रह गर्न चाहन्छु साहित्य एकाडेमीका हाम्रा यहाँका सदस्यहरूका द्वारा भने हाम्रा उच्चकोटिका पुस्तकहरू प्रकाशित गरिदिनेमा साहित्य एकाडेमीले पनि अलिकति हामीलाई सहाय सहुलियत गर्नुपर्दछ।
हजुर
त्यसो गरिदिँदाखेरि हाम्रा साहित्यकारहरू अलिकति फाइनेन्सियली कमजोरी साहित्यकारहरूले पनि कृतिहरू प्रकाश गर्न र ती कृतिहरूलाई माथि पुर्याउन सम्भव हुन्छ। र त्यो कुरा म साहित्य एकाडेमीका सदस्यका द्वारा एकाडेमीलाई पनि अनुरोध गर्न चाहन्छु।
निश्चित निश्चित रूपले बहुत राम्रो। तपाईँ साहित्यकार हुनुहुन्छ, लेखक हुनुहुन्छ, तपाईँका त श्रोताहरू निश्चय घरमा होलान् हो। निश्चित रूपले तपाईँ घरमा लेखेर अर्कालाई सुनाउनुहुन्न। तपाईँका लेखहरूको अनुवादको प्रथम श्रोता चाहिँ को होला, अरू तपाईँका घरले तपाईँलाई कस्तो खालको मद्दत गरेको छ होला, अलिकति भनिदिनु पर्यो।
म यो बारेमा हजुरलाई बडा धन्यवाद दिन्छु। हजुरले बडा सुन्दर र उपयुक्त प्रश्न सोध्नु, मलाई बडा खुसी लाग्यो। सधैँ साहित्यकारको कस्तो चाहना हुन्छ भने मैले कस्तो लेखेँ, मेरो लेखेको मैले त लेखिहालेँ, कसैले सुनिदियोस्, राम्रो नराम्रो भनिदियोस्, नराम्रै भनोस् भलो, यो भएन भनोस् तर भनोस्, हो त्यो चाहना हाम्रो सधैँ हुन्छ।
हजुर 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 हजुर
र मेरो चाहिँ लेखको सर्वप्रथम कसैले सुनिदिन्छ भने त्यो मेरी श्रीमती हुन्, मेरी बुहारी हुन्, मेरा घरका भाइ बहिनी हुन्, मेरो छोराछोरी हुन्।
हजुर हजुर हजुर
यिनीहरूले मेरो लेख सुन्दछन्, सुनेर बाबु यहाँनिर भएन भनेर मेरो छोरो पनि मेरी छोरीहरू पनि भन्दछन्। मेरी श्रीमती त झन् सेन्टेन्स नै भनेर यो चाहिँ वाक्य तपाईँ नलेख्नुहोस् त, यो चाहिँ वाक्यलाई यसरी लेख्नुहोस् त भनेर मेरो श्रीमती सुझाव दिन्छन्। यो कुरो मैले अस्ति मेरो स्पिचमा साहित्य एकाडेमीको जुन मेरो स्पिच राखेको थिएँ त्यहाँ पनि मैले उनलाई धन्यवाद दिँदै मैले यो कुरो भनेको थिएँ जे मलाई सुझाव दिने वा मलाई मेरो भएन र भयो भनिदिने पहिलो नै मेरो श्रोता मेरो श्रीमती हुन्।
हजुर
र
निश्चित रूपले तपाईँको घर एउटा साहित्यिक माहौल रहेछ, घरमा खुबै राम्रो लाग्यो। तपाईँको भविष्य परिकल्पना के छ?
हजुर, अब हामी त साहित्य सेवा गरिआएका मान्छे तिम्सिनाज्यू, साहित्य सेवै गरेर जाउँ, साहित्य सेवै गर्न पाऊँ, ईश्वरले त्यही पुर्याउन्, ईश्वरको ध्यान गर्न पाऊँ अनि ईश्वरको मनन कीर्तन गर्न पाऊँ र त्यसलाई पनि साहित्यमा उतार्न पाऊँ, त्यसलाई पनि साहित्यमा उतार्न पाऊँ।
हजुर हजुर हजुर, निश्चित निश्चित। साहित्य सङ्गीत कलाविहीन साक्षात् पशु पुच्छ विषाण होइन। साहित्य सङ्गीत कला यी त तिनवटाको समन्वय हुन्छ, धर्म त त्यहाँ भइहाल्छ र तपाईँको हर इच्छा परपिताले परिपूर्ण गरिदिउन्।
अनि के भन्न चाहन्छु भने अयम निज परावेति गणना लघु चेतसाम उदार चरितानाम तु वसुधैव कुटुम्बकम भन्ने जुन हाम्रो माने तपाईँको शास्त्रीय ऊ छ, त्यसलाई चरितार्थ गर्न हामी सँगै मिलेर जुलेर बसौँ र हाम्रो साहित्य सँगसँगै अरूको साहित्य पनि चर्चा गरौँ।
हजुर, शास्त्रीय परम्परा। हजुर, बहुत राम्रो, बहुत राम्रो।
हामी असमिया पनि चर्चा गरौँ, हिन्दी पनि चर्चा गरौँ, उहाँहरूलाई पनि हाम्रो साहित्यमा बोलाउँ, निम्तो गरौँ, उहाँहरूसँग बसेर वसुधैव कुटुम्बकमको नाताले हामी असमिया साहित्यकारहरू, हिन्दी साहित्यकारहरू, बङ्गाली साहित्यकारहरूसँग बसेर पनि विनिमय गरौँ,
हजुर हजुर हजुर, वसुधैव कुटुम्बकम। समन्वयको माध्यम, विनिमय समन्वयको माध्यमबाट अग्रसर हौँ भन्ने कुरो तपाईँलाई बहुत
अग्रसर हौँ, बहुभाषी कवि गोष्ठीहरू राखौँ भन्ने मेरो धेरै आग्रह छ।
बहुत बहुत राम्रो, बहुत धन्यवाद तपाईँलाई।
र यस्ता क्रममा रौता सञ्जीवनी साहित्य गोष्ठीले यो जुन काम माने लिनुभयो, यो उमेरमा पनि हजुरले कर्मठ पाराले यसरी साहित्यकारहरूलाई जुटाउन जुन हजुरले प्रयास गर्नुभयो, त्यो मुरी मुरी हजुरको प्रयासको म प्रशंसा गर्दछु र हजुरलाई धन्यवाद पनि म दिन्छु।
हजुर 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 हजुर,
रौता साहित्य सञ्जीवनी गोष्ठीलाई म मुरी मुरी धन्यवाद दिन्छु। यस्ता कार्यक्रमहरू हुँदै जाउन्, त्यसो हुँदा हाम्रो साहित्य फस्टाउँदै जानेछ, अरू हामी साहित्यकारहरूमा पनि अनुप्रेरणा हुनेछ, उत्साह आउनेछ।
निश्चित रूपमा,
अहो, हामीलाई पनि सुन्ने मान्छे, हाम्रो पनि कुरा गर्ने मान्छे कोही न कोही त रहेछन्।
निश्चित रूपमा। हजुर हजुर
यो नयाँ माध्यमले पनि, इन्टरनेटले पनि हामीलाई अघि सार्न निकै कोसिस गर्नुभएको रहेछ भनेर जुन धारणा मेरा मनमा उब्ज्यो, त्यसले म हजुरलाई धेरै धेरै धन्यवाद दिन्छु।
हजुर,
नमस्कार हजुर, नमस्कार, नमस्कार, नमस्कार।
बहुत बहुत फेरि पनि भेट हुने आशाले नमस्कार, नमस्कार।